एउटा भयो नि चाहिन्छ भनेर रुन्छ।
होइन, दुईटामा एउटा भएको भए त केही फरक पर्दैन थियो। अब दुईजना नै त्यसरी अब म त अहिले हेर्दाखेरि त तपाईँ आफै नै हेर्नु न यहाँ कस्तो भएको छ, यहाँ
प्रकाश भुजेललाई बाइकमा लान सक्छ भने त्यो अङ्कल आन्टीलाई तुका तु लगेर उतानिर राम्रो हस्पिटल पुऱ्याउन पाएको भए एक न एकजनाको ज्यान आउँथ्यो कि आउँदैन थियो फर्केर, दुईजनाकै ज्यान जान्थ्यो। उहाँ ठुलो आन्टीको टाउकोमा पुरा चोटपटक लागेको छ, घरि यता कुरा छ घरि यता कुरा छ।
पुरा यहाँनिर यत्रो रगत जम्या छ। हिजै होइन, दुईजना हिजै छैन, मैले देख्दाखेरि हिजै छैन के, त्यो सास दिएर मात्र राखेको छ, त्यो मान्छे छ छ भनिरहेको छ।
अब आमाको ज्यान बाउ आया आया भनिरहेको छ, छोरीले हेर्न जान्छु भनेर हेर्न जानलाई के थाहा भने हस्पिटलमा छ भने पनि ठुलो हस्पिटलमा गएको छ भनेर रमाइरहेको छ नि ऊ त।
फेरि बाउ आमा भनेपछि हुरुक्कै त्यो अब त्यो बच्चाले आज नखोज्ला भोलि त छ नि, बच्चालाई के थाहा हो त्यो
ठुलोलाई चाहिँ आमालाई चाहिँ डक्टर उहाँ ग्रान्डी हस्पिटलको डक्टर एकदम राम्रो हुनुहुँदो रहेछ है, बच्चालाई सम्झाइ फुलाई आमा अलिक दिन लाग्छ टाइम लाग्छ निको हुनलाई भनेर। अनि तिमी बाहिर जाऊ एकछिन भाउजूसँग कुरा छ भन्यो।
अनि त्यो त अब मम्मी त फर्केर आउँछ होला नि त भन्ने जस्तो कुरा गर्यो। अनि
अनि मलाई कुरा गर्यो, अब आन्टीको आश नगर, हिजोसम्म अलिअलि थियो अहिले छैन भनेर भन्यो। अनि बाहिर गएँ म, अनि के भन्छ नन्द, मेरो नन्द, अनि के अरे के भन्नुभयो डक्टरले, मलाई त छिट्टै निको भएर फर्किनुहुन्छ भन्यो। अनि मैले प्यारालाइसिस हुन्छ जस्तो हो, 1-2 वर्ष लाग्छ होला भनेर भने। अनि उसले के भन्छ, बाबा नफर्किने आमा चाहिँ फर्कोस्, मलाई दुइटै चाहिएको थियो अब एउटा भयो नि चाहिन्छ भनेर रुन्छ।
होइन, दुईटामा एउटा भएको भए त केही फरक पर्दैन थियो। अब दुईजना नै त्यसरी अब कहाँ अब 50 फिट उडेको भनेपछि त नि मान्छे त अनि त्यस्तो
मम्मी जस्तो भयो नि म स्याहार्छु भन्छ ऊ, मम्मीलाई जस्तो सुकै भयो नि म स्याहार्छु, मम्मीलाई जसरी नि घर लिएर आउनु ल भाउजू भन्छ। अब उसलाई के थाहा आमा पनि गइसक्यो भनेर।
फाइदै पाइँदैन
एउटा कुरो पैसाले यदि मान्छे मार्न पाइने भए उसले 2 करोड दिएर दुईजना मार्यो, अब 4 करोड दिएर अर्को त्योभन्दा अर्को झन्डाले अनि त्यो उसको परिवारलाई चाहिँ त्यस गरी मारिदियो भने चाहिँ के ऊ सहमति हुन्छ? यसको प्रश्न चाहियो।
घरमा आएर बच्चालाई नि सम्झाइ बुझाइ गर्नु पर्यो, त्यो हान्ने मान्छेले घरमै आउनु पर्यो, त्यो मान्छे घरमै आएर बच्चाहरूलाई सम्झाउनु पर्यो।
चाहिने कुरा गर्नुपर्छ यार। पैसै मात्रै दिएर समस्या समाधान हल्ट हुँदैन, त्यसलाई कडाभन्दा कडा कारबाही पनि हुनु पर्यो।
एक्सिडेन्ट गरेर प्रकाश भुजेल भाग्न त भाग्यो, भागेर पनि त्यति बेलासम्म पनि लगभग दाइको डेथ भइसकेपछि पनि यहाँ चाहिँ उपचार भइरहेछ भन्ने उहाँ चाहिँ कोही नआइदिएको, अनि उहाँ कोही नआइदिने, हामी अब जस्तो थियो त्यस्तै अवस्थामा जाँदाखेरि चाहिँ हाम्रो पकेटमा पैसा भएको अवस्था थिएन, हामीलाई गाह्रो भयो।
भनी झुटो खबर चाहिँ नि आइदियो कि त्यहाँबाट
त्यसै कारणले पनि दाइको डेथ भएको भन्ने हामीलाई होइन अलिकति मनमा भएको छ।
ढिला भयो त्यहाँनिर। अब पैसा नभइकन पैसा।
हस्पिटलले के भनिरहेको थियो त्यति बेला?
हस्पिटलले त त्यस्तो भनेको छैन, हामीले सक्दो कोसिस गऱ्यौँ होइन, हामी यति राम्रो डक्टर थियौँ यहाँ, 5-5 जना हुँदा पनि तपाईँको बिरामी बचाउन सकेन भन्नुभयो।
ए हजुर।
सुरुमै राम्रो हस्पिटल लान पाएको भए त्यतिसम्म नहुने थियो कि।
ए हजुर।
यहाँबाट लाँदै पछि उता शङ्खरापुर हस्पिटल लानुभयो, अनि
अब
ए हजुर।
त्यहाँबाट लाँदा पनि अङ्कलले दुख्यो दुख्यो भन्दाखेरि पनि आन्टीको मात्रै केयर थियो, अङ्कलको केयर थिएन कि।
ए हजुर।
अनि अब आन्टीलाई धेरै देखेको थियो, अङ्कललाई त्यति साह्रो देखेको थिएन।
आन्टी के अरे अब भाउजू चाहिँ नि अब सिरियस, अब दाइ चाहिँ नि अलिकति त्यति सिरियस छैन भनेर चाहिँ ढिलै लगेको थियो होइन। म चाहिँ नि हस्पिटल पुगिसकेको थिएँ। पुग्दा पुग्दै यहाँ बुहारी चाहिँ नि हस्पिटल त्यो एम्बुलेन्समा आएर बस्नुभएको थियो, बसेको थियो होइन। म चाहिँ नि हस्पिटल सिधै पुगेको थिएँ। अनि त्यसपछि त्यहाँबाट पुग्दा पुग्दै छटपटिरहनु भएको थियो। अनि मैले पनि हल्का समातेर भित्र लग्दा लउन्जेलसम्म त छटपटिरहनु भएको थियो, आया आया दुख्यो मलाई गाह्रो भयो भन्दै हुनुहुन्थ्यो, होसमै हुनुहुन्थ्यो।
उहाँको शब्द मात्रै त्यति थियो, छोरीले अनुहार हेर्छु भन्दा धरि पनि हेर्न पाएन बाउको अनुहार।
अनि त्यसपछि मलाई मन के गरौँ कसो गरौँ, मेरो दिमागले काम गरेन, कता के गर्नु, उसँग हेरेको उसँग पैसा छैन, उसँग हेरेको उसँग पैसा छैन, अब मान्छे भागिसकेको छ भने कमसेकम त्यो मान्छेहरूले त्यो नभागिकन चाहिँ नि अलिकति ल मैले यस्तो गल्ती गरेँ भन्ने हुन्छ नि।
यहाँ राखिदिन्छु ल।
अरू गल्ती गरिसकेपछि पनि उसले चाहिँ नि बेलैमा हस्पिटल पुर्याइदिएको भए सायद बाँच्ने सम्भावना थियो कि, एकदमै ढिला भइदिएछ कि।
यहाँबाट लाँदै पछि ग्रान्डी हस्पिटल लगेको भए त्यति साह्रो नहुने थियो कि, त्यहीँनिरै 2-3 घन्टासम्म त्यहीँ राख्यो कि।
अनि म त्यहाँ पुग्नु मलाई कल आउन्जेलसम्म त धेरै ढिला भइसकेको रहेछ। म पनि टुप पुगेँ। फेरि यहाँनिर कुन कुन हस्पिटल यो शङ्करपुर हस्पिटल हामी आउँदा आउँदा फेरि बिच बाटोबाट फेरि उता ग्रान्ड हस्पिटलमा लग्यो अरे भन्ने सुनि फेरि उताबाट बाटो काटेर हामी उता गयौँ। गइसकेपछि अनि फेरि भाउजूलाई उता राखेको छ भनेर भन्यो। भाउजूलाई उता राखिसकेपछि अनि दाइ चाहिँ खोइ त दाइ आउँदैछ भने त्यस्तो हस्पिटलमा ल्याउनु त्यहाँ लानुभन्दा बरु सिधै यहाँ लिएर आएको भए हुन्थ्यो। जो मान्छेले लिएर आउनु पनि त्यो ठाउँमा उपचार राम्रो हुँदैन भने चाहिँ ठुलै हस्पिटलमा लगेपछि राम्रै हस्पिटलमा लगेको भए हुन्थ्यो भन्ने मेरो जिज्ञासा थियो, मेरो त्यो चाहिँ सोच थियो कि अलिकति अब भनौँ न अब त्यस्तो बेलामा कहाँ लैजाउँ कसो लैजाउँ भन्ने अब सबैलाई अत्यास र आतुरी त भइ नै हाल्छ होइन। जे जस्तै भयो भने त्यो मान्छे नभागिकन चाहिँ त्यही मान्छेले चाहिँ ल मैले गल्ती गरिसकेँ, अब मैले चाहिँ यसलाई भने म एम्बुलेन्समा हालेर म हस्पिटल पुऱ्याइदिन्छु, राम्रै हस्पिटल पुऱ्याइदिन्छु, मान्छे बाँच्ने सम्भावना चाहिँ नि हुन्थ्यो कि। तर त्यो मान्छेले गल्ती चाहिँ नि गर्यो कि आखिरमा त्यो मान्छेलाई आज भागे पनि भोलि त पक्रिनै हाल्छ होइन, भागेर चाहिँ कहाँ नै जाने हो र होइन?
दुईजनाकै ज्यान जाँदैन थियो, एकजनाको ज्यान त बाँच्थ्यो नि।
त्यो त ज्यान मारा जस्तो भइहाल्यो नि त नि, भाग्नु नै राम्रो। त्यो पुरै हामीले क्यामेरामा देखेको छौँ कि यो यहाँनिर क्यामेरा बिग्रेको छ भनेर भन्दा चाहिँ, तर होइन बिग्रेको छैन त्यो क्यामेरा, किनकि मोबाइलमा दिइराखेको छ होइन। हरेक न्युजहरूमा यो यहाँ मेरो दाइको बाइक हो उहाँसम्म उछिटेको अनि यहाँनिर यस्तो भएको सबै देखाएको छ होइन, पुर्याएको छ त्यो र त्यो।
मान्छे यता छोडेछ, बाइक उहाँ पर पुऱ्याएको छ।
तर त्यो झुटो बोल्न त भएन नि त, जुन प्रमाणित हो त्यो त देखाइरहेको छ क्यामेराले होइन।
प्रकाश भुजेलले नभागेर चाहिँ एम्बुलेन्समा
मान्छेले एम्बुलेन्समा चाहिँ लगेर चाहिँ ऊ आफू पनि जे होस् उसले गल्ती गरेको छ भने पछि आएर भन्नु भएन नि त, उसले अगाडि आएर भन्नु पर्थ्यो नि त। अगाडि गरेर ल मैले गल्ती गरेँ, ल मैले मान्छेलाई यसरी मैले गल्तीले मेरो गाडीले यसरी हान्यो, ल मैले हस्पिटल पुर्याइदिएँ, ल जे होस् बाँच्थ्यो कि भन्ने एउटा मनमा त हुन्छ, गरेछ भन्ने हामीले पनि हुन्छ नि त।
उहाँले रोएर माफी पाउँछ भने त्यो दुईटा छोराछोरीले रोएर बाउआमा चाहिन्छ तिनीहरूलाई, त्यसले माफी पाउँछ भने रोएर त्यो दुईटा बच्चाले रोएर बाउआमा चाहिन्छ त्यसलाई।
अनि त्यो बच्चाहरू मलाई त चाहिन्छ चाहिन्छ होइन। अनि अब अहिले चाहिँ मानिसले हुँदैन त्यस्तो। त्यो मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा के भन्ने कि अलिकति बेलैमा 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 अनि होइन
त्यहाँ के भनिरहेछ जेठी छोरीले, उहाँ मम्मी त निको भइसक्यो त, मम्मी फर्केर आउँछ भनिरहेछ। डक्टरले त्यहाँ सम्हालेर पठाइरहेछ, भाउजू मम्मी त निको भइसकेछ, अब ठिक भइसकेछ, हामी घर जाउँ, मम्मी आउँछ पछि भनेर आएको हामी।
मलाई त विश्वास पनि लागेको छैन कि किन मलाई एकदम गाह्रो भइरहेको थियो कि मलाई, म त कहाँ के कता कता थाहा गरेर छक्क गएको त्यहाँनिर होइन।
उसको नि सानो बच्चा छ, त्यो प्रकाश भुजेलको नि भर्खरै 1-2 वर्षको बच्चा छ, ठुलो 14 वर्षको बच्चा छ।
मैले त चिनेको पनि छैन है। अब
उसको बच्चा हेरेर नि अरूको बच्चा हेरेर, आफ्नो बच्चा हेरेर अरूको बच्चाको मार्ग बुझिदिनु पर्यो।
हेर्न पर्छ, हेर्न त होइन। अनि त्यस्तो गाह्रो छ कि अब त्यो दुईवटा बच्चाहरू बिचल्ली भइरहेको छ होइन। अब 2 करोड भनेको चाहिँ 2 करोडको मान्छेको जिन्दगी हो र होइन नि, त्यो बच्चाहरूको दुईजनाको भविष्य हेर्न पर्यो होइन,
गाडी उहाँ 2 करोड गरे, कति करोड गरे उहाँ गाडीलाई चाहिँ उहाँ मजाले लगाएछ।
त्यस्तो होइन।
त्यति सुविधाले त्यो मान्छेलाई लगे भए ज्यान जोगिन्थ्यो होइन?
अनि त्यो बाइकहरू खै त्यो खै ज्यान छैन, ज्यान त जोगिन्थ्यो नि।
त्यो बच्चाको बाउआमा फर्किन्छ त्यसरी, त्यो रोएर फर्किन्छ त्यो माफी मागेर।
अब यस्तो छ जिन्दगीमा, यसो गाह्रो रहन्छ त।
अब उसलाई आँखा बिग्रेको छ अरे, मेरो जिउ दुखेको छ।
त्यस्तो भनेर हुँदैन नि त, उसको आँखा बिग्रेको जिउ दुखेको छ भनेर त्यो त न्यायको कुरा भएन नि त।
त्यो सानो बच्चालाई केही थाहा छैन उहाँ।
अझ मजाले अझ के अरे लाइफमा बसेर उहाँ पुरा भिडियो गरेर ऊ यस्तो गरेछु भनेर आनन्दले भन्ने नि त, म पुलिस थानामा जाँदैछु, यो कस्तो कानुन हो कि यहाँको?
सानो छोरीलाई हस्पिटल लग्यो भन्यो भने अब मम्मी त ठुलो हस्पिटल जानु भएको छ अरे भन्छ, उहाँ हस्पिटल छ भन्यो भने।
त्यो भन्ने त्यो त्यस्तो त्यो भन्ने कुरै आउँदैन कि त्यो। अनि त्यस्तो गर्ने होइन नि त, मान्छे त बाँचिरहेको छ अरे, उपचार भइरहेछ भनेर भन्छ, हामीले उपचार गराइदिइरहेको छौँ भनेर भनेको छ त्यहाँनिर। त्यो झुटो बोल्ने कुरा त होइन नि त, मान्छे उहाँ सकिसक्नु भयो।
भुजेलको पुरै गल्ती देखिन्छ।
त्यो त 100% छ, किनकि त्यत्रो एमएम गएको मान्छे अनि त्यहाँदेखि त्यो चार्ज गरेर आएको मान्छे अनि यहाँ हेलमेट लाउनलाई भनेर मात्रै भनेर हेलमेट लाउनु खोजेको मान्छेलाई अनि एकैचोटि उडानु उहाँ पुर्याउने हो त नि।
गल्ती त देखिहाल्यो नि, थलीदेखि त्यस्तो स्पिडमा कुदाएर ल्याएको गाडी यहाँनिर प्रहरीले आएर एक कल गरे भए एकैछिनमा कल आउँथ्यो होइन, गाडी पुग्ने भए कल अगाडि आइपुग्थ्यो होइन।
अनि त्यहाँ पुर्याएर अझ त्यो जबरजस्ती नै किचाएको हो कि, जबरजस्ती नै त्यो जबरजस्ती हो।
उहाँ सर्वसाधारण बिस्तारै आएको छ भने समाउँछन्, च्याप्पै समाउँछन्, गाडी कुदेर आएको छ भने समाउन सक्दैन तिनीहरूले।
अनि त्यो बाइक त त्यस्तो त्यहाँ पुग्न नपाउने फेरि पनि रिटर्न हानेको हो कि त्यो, अरू केही पनि होइन, रिटर्न हानेकै हो त्यो।
अब
त्यो मान्छेलाई सुरक्षित तरिकाले त्यो प्रकाश भुजेललाई बाइकमा लान सक्छ भने त्यो अङ्कल आन्टीलाई तुका तु लगेर उतानिर राम्रो हस्पिटल पुऱ्याउन पाएको भए एक न एकजनाको ज्यान आउँथ्यो कि आउँदैन थियो फर्केर, दुईजनाकै ज्यान जान्थ्यो।
म त अहिले हेर्दाखेरि त तपाईँ आफै नै हेर्नु न यहाँ कस्तो भएको छ, यहाँ
उहाँ ठुलो आन्टीको टाउकोमा पुरा चोटपटक लागेको छ, घरि यता घुराएको छ घरि यता घुराएको छ।
पुरा यहाँनिर यत्रो रगत जम्या छ। हिजै होइन दुईजना हिजै छैन, मैले देख्दाखेरि हिजै छैन के, त्यो सास लिएर मात्र राखेको छ, त्यो मान्छे छ भनिरहेको छ, तर छैन मान्छे।
अब आमाको ज्यान बाउ उहाँ आया आया भनिरहेछ, छोरीले हेर्न जान्छु भनेर नि हेर्न जान पाएन।
मैले हिजै हेरिसकेँ, मान्छे छटपट्टि एकैछिनमा छटपटेको मान्छे 10-15 मिनटमा सकिनु भनेको त्यो चान्चुने कुरा होइन नि त, होइन।
10-15 मिनटमा सकेन उहाँ, यहाँबाट डाइरेक्ट हस्पिटल पुऱ्याउनु पाएको भए ज्यान जोगिन्थ्यो एकजना न एकजनाको।
सुरक्षा अब त्यो बेलैमा टाइममा डाइरेक्ट हस्पिटलमा पुऱ्याउनु। मलाई त आधा घन्टापछि फोन आयो, म त अनि कुदिहालेको, पठाइदिएको भयो भने त त्यो मान्छे भाग्यो कि।
त्यो शङ्खरापुर हस्पिटलमा भिडियो एक्सरे धरी भएको थिएन, कसैको भिडियो एक्सरे भएको छैन, कागजपत्र केही लगेको छैन, मान्छे मात्र गटङटङ लगेको छ। के कस्तो भएको छ के बोले त्यो कागजले, त्यो हस्पिटलको कागजले के लगेको छ, मान्छे गुटुङटुङ लिएर गएको छ उहाँ।
अब उहाँको ज्यान त गएको, अब उहाँको पारिवारिक जिम्मेवारी पनि ठुलो रहेछ, आर्थिक रूपमा नि अलि कमजोरै हुनुहुँदो रहेछ।
अब होइन, अब जे जस्तै भए पनि भयो होइन। मैले चाहिँ के भन्छु भने कि अनि दाइ नै हो हुनुहुन्छ, सबै व्यवहार मिलाउने भाइ उहाँ बेहोस भइयो होइन। अब भाइले त्यति गर्नु व्यवहार धान्न जानेको छैन।
ठुलो बच्चा फेरि अलिकति केही सानो कुरा भयो भने डिप्रेसनमा जाने खालको बच्चा छ कि फेरि ढोका सोका थुनिदिने, जसले जतिसुकै कराओस् ढोका नखोल्ने खालको बच्चा छ।
अब यस्तो हो, अब भयो, केही छैन, अब केही छैन। अब म चाहिँ के भन्छु भने अब जानु त गइहाल्यो होइन।
तपाईँहरूको माग चाहिँ अब के हो?
अब दुईटा बच्चाको
हाम्रो माग चाहिँ नि त्यही हो, दुईवटा बच्चालाई भविष्य हेरिदिनु पर्यो होइन, उनीहरूले गरिदिनु पर्ने ठाउँमा गर्न पर्यो, त्यही हो।
उनीहरू सम्म पढ्छु भने त्यतिसम्म पढाउन सक्नु पर्यो। आमाको दम छ, दम अक्सिजनहरू के कति ल्याउने घरमै लिएर आइदिनु पर्यो उनीहरूले।
यहाँ दाई हुनुहुन्छ, उहाँको भाउजूको दाई हुनुहुन्छ, आमा हुनुहुन्छ, आमालाई सबैलाई हेरेर बसिरहनु भएको छ, भाइलाई बुहारीलाई सबैलाई तिनवटा बच्चाहरूलाई हेर्ने सबै जिम्मेवारी उहाँले बोकिरहनु भएको छ नि।
अनि ऊ दाईलाई राम्रोसँग हेरिदिनु पर्यो।
अब गर्ने के हो त्यो?
आफ्नै परिवार सम्झेर अब यताको परिवार नि हेरिदिनु पर्यो,
अब 2 करोडले 2 करोड भनेको छ, 2 करोडको मान्छेको जिन्दगी होइन नि त होइन, त्योभन्दा त अझै चाहियो नि त, क्षतिपूर्ति होइन, अनि जिम्मेवारी पुरा गरिदिनु
त्योभन्दा पनि अब उहाँको जिम्मेवारी चाहिँ पुरा
जिम्मेवारी नि पुरा गर्नु पर्यो।
पर्यो, जति पुरा गर्नुपर्ने हो, जति उनीहरूले गर्नुपर्ने गरिदिनु पर्यो के, त्यही हो।
अब उहाँले गल्ती गरेर पैसा मात्रै दिएर हुँदैन, उहाँले सजाय नि पाउनु पर्यो। कति महिनासम्म जेलमा बस्नुपर्ने, कति तिर्नुपर्ने, सबै उहाँले पुरै आफ्नो के कति लाग्छ सबै आफूले।
तिर्नु सबै गर्नुपर्छ नि, सजाय पनि पाउनु पर्यो। त्यो मान्छे अब होइन मेरो हातमा यति पावर छ भनेर ऊ निस्किन पाउँछ होला सायद होइन। अब त्यही सोचे नि, अब यहाँको नियम त त्यही हो, त्यही यो के अरे यो नेपालको नियम, यो कानुनै यस्तै छ होइन।
पैसा होइन, सजाय पाउनु पर्यो।
पैसा दिएपछि भित्रभित्र पैसा खुवाइसकेपछि त्यो त छुट्टी नै हाल्छ होइन। तर यो नियम चाहिँ नि भएन के, जो मान्छेले के अरे गल्ती गरेको त्यो मान्छेलाई चाहिँ सजाय त दिनै पर्ने हो के। तर यो सिस्टम छैन यहाँ यो नेपालमा।
हामी यस्तो के नेपालीको मन भनेको कस्तो भने दुईजनाको ज्यान गयो, हाम्रो मृत्यु यहाँ किन मृत्यु सजाय छैन?
यहाँ त मान्छेले किरा मरे जस्तै, के अरे किरा मरे जसरी मारे पनि मतलब छैन, मरे पनि मतलब छैन कि यहाँ।
दुईजनाको ज्यान गयो, एकजनाको नजाओस् न, उसले के गरिदियोस्, त्यो परिवारको लागि गरिदियोस् भन्ने छ के हाम्रो। त्यही भएर हाम्रो यहाँको धेरै कमलो मन भएर नि होला होइन, यिनीहरूले धेरै नै अत्याचार गरिराखेको।
त्यही भएर म भन्छु कि यो अलिकति नियम चाहिँ नि अलिकति कडा गराइदिएको भए चाहिँ नि हामी जनताहरूलाई सबैलाई राम्रो हुन्थ्यो कि, सचेत हुन्थ्यो। आज एकजनालाई मारेको छ, भोलि ए यहाँको नियम त यस्तो रहेछ भन्ने हुन्छ, अर्कोलाई मार्छ अर्कोलाई मार्छ, कति मार्नु, मान्छेले मान्छे मार्दै जानु यो ठाउँमा होइन नि।
यही ठाउँमा पनि आठवटा दुर्घटना भइसकेको छ।
अनि त्यो होइन नि त, त्यो त हामीलाई थाहा छैन।
त्यो त हामीलाई थाहा छैन।
योभन्दा अगाडि पनि मान्छे मारेको छ भने चाहिँ त्यसैले मारेको छ अरे के, त्यही प्रकाश भुजेलले नै मारेको छ भने मैले सुनिरहेको छु। यहाँ आन्दोलन पनि भएको रहेछ, त्यो पनि त्यो एउटा दिदी पनि कराइरहनु भएको थियो होइन, दिदी पनि कराइरहनु भएको थियो
हजुर,
उहाँ धेरै स्पिडमा गुडाउनु हुन्छ अरे कि गाडी, उहाँ एकदम हतारमा अरे कि एकदम हतारमा ज्वानो हेरेर चामल गुडा चाहिँ गुडाएर गाडी गुडाएर मान्छेको जिउमाथि गुडाएर लगाएको छ त्यहाँ त्यसले।
यहाँनिर। मेरो भाइलाई पनि यसरी होइन के हतार, मन्त्री पनि राजा पनि त्यस्तै म हतार हुँदैन, त्यो मान्छेलाई कहाँ जानलाई हतार हुन्छ? हतार भयो भन्नेमा के मान्छेलाई मारेर जानु, मान्छेलाई किचेर जानु, मान्छेको माथि चढेर जाने त होइन नि।
अब त्यो बच्चाहरू रोएर उनीहरूको बाउआमा फिर्ता आउँछ भने उसको नि सानो बालक बच्चाहरू छ, रुन्छ होला, कति माया लाग्छ रोयो भनेर।
त्यो बच्चा
अब उसको त बाउआमा कहाँ पुगिसक्यो पुगिसक्यो, फर्केर आउनु मिल्छ?
मेरो दाइ छटपटेको देखेर मलाई एकदम पीडा भइरहेछ। म आफै पनि म त्यहाँ बेहोस हुन लागेको थिएँ होइन, किनभने मेरो दाइ हो, जे जस्तै भए पनि हामी सबैलाई हेर्ने एउटा भनौँ न बाउमाथिको बाउ हो नि त, बाउ पछिको बाउ हो नि त, जे जस्तै भए पनि हामीलाई त अलिक गाह्रै पर्छ नि त होइन।
खुट्टा फुलेर यत्रो यत्रो भइरहेछ है, भिडियो एक्सरे सिटी एक्सरे केही छैन। उहाँ कहाँ कहाँ चोट लागेको छ त्यो सफा मात्रै गरिरहेछ, भित्र के चोटपटक लागेको छ त्यो केही हेरेको छैन के।
छैन छैन, भित्र अब त्यो पुरै त्यो फोक्सोमा त्यो पानी जमेको छ अरे, अनि फोक्सोमा हावा पनि भरेको छ, डबल टेबल भएको छ। डक्टरले हामीले पटक पटक आएर पनि भनिराखेको थियो यति मिनटमा यसरी हुन्छ यसरी हुन्छ। मैले 3 चोटि त मैले साइन गरेर बच्छ कि भनेर मैले उ गरेँ होइन। त्यतिखेर पैसा पनि अब कसैले पनि कसैको हातमा पनि थिएन कि, इमर्जेन्टली मेरो छोरोले ल्याएर पैसा दिएर पछि बल्ल अनि इमर्जेन्सी त्यो के अरे उपचार सुरु गरेको हो फेरि त्यो पनि होइन। अनि त्यतिखेर चाहिँ नि त्यसले चाहिँ मैले के भन्छु कि त्यतिखेर त्यो कसैसँग अब सबैजना अतालेर हतालेर आयो होइन, अब कसैसँग पैसा त हुँदैन नि, अब डक्टरलाई त पैसै चाहिन्छ यहाँ त, त्यही त हो, पैसा बिना मान्छेको जिन्दगी बचाउन नि गाह्रो छ क्या। अब अलिकति ढिला भयो पैसाको कारणले गर्दा मान्छेको ज्यानै गयो यहाँ। अहिले ऊ आफू त भागे भाइ, उसले गर्नुपर्ने अझ ल ठिक छ, अब म भागे पनि होइन, ऊ भागे पनि ल ठिक छ, मैले गर्नुपर्ने गरिदिन्छु, मान्छे यसरी हस्पिटल पुर्याएको छ, मैले यसरी पैसा पठाइदिन्छु भन्ने उसले टुकाटु उसले इमर्जेन्सी पैसा चाहिँ पठाइदिनु पर्थ्यो क्या त्यतिखेर, तर त्यो पनि
ऊ आफू त भाग्यो भाग्यो, आफूले गर्नुपर्ने कर्तव्य होइन।
उसलाई बिहानै नराम्रो हुन्छ भनेर थाहा लागिसकेको थियो अरे, नराम्रो हुन्छ जस्तो लाग्यो हुँदा हुँदै पनि घरबाट किन बाहिर निस्किनु थियो, घरै बस्नु पर्थ्यो नि होइन।
गरेन के। एम्बुलेन्स म थिइनँ क्या, म त उहाँ मेरो घरमै बस्नु पर्थ्यो हो नि।
थाहा पाउँदा पाउँदै बाहिर निस्किनु मिल्छ, किन निस्किरहेको थियो?
तर यहाँ देखाएको छ, यो क्यामेरामा पुरा भागेकै देखाएको छ, यहाँ मान्छे हानेर भागेकै देखाएको छ त अनि त्यो क्यामेरामा।
मान्छे मार्न निस्केको थियो।
कमसेकम उसले आफ्नो मान्छे त्यहाँ पठाइदिनु पर्ने थियो नि, हस्पिटलमा पठाइदिएको भए त मान्छेको ज्यान बच्थ्यो नि, एकजना एकजना भयो नि बच्थ्यो नि त।
अनि
पछि गाडी लान चाहिँ के
त्यो जोखाना हेर्ने त्यो एकदम ढोङ्गी मान्छे रहेछ कि, ढोङ्गी मान्छे त्यो ढोङ्गी मान्छे हो के को।
गाडी लाने बेलामा नि हाम्रो गाउँको मान्छेहरू सबैजना आएको थियो यहाँ गाडी लान नदिने भनेर, अनि मान्छे पक्राएको थिएन। अनि सबै यहाँ उहाँ प्रहरीहरूले सबैले भाटा चार्ज हान्नु
लाठीचार्ज गरे क्या त राति,
अब यस्तै हो हाम्रो माग चाहिँ त्यही हो,
भएछ, वृद्ध होस् या अपाङ्ग होस् जो सबैलाई भाटा चार्ज। उहाँ
लाठीचार्ज गरेर लगेर गाडी
घर घरमा बसेको मान्छे
घरभित्रको मान्छेलाई धरी बाहिर निकालेर थुती थुती हानेको छन् रे यिनीहरूले।
हो न। हिजो बेलुका कङ्ग्रेस दिनेर
लाग्दैनन्।
उताबाट हामीलाई दाइ बितिसक्नु
भयो खबर आइसकेपछि त हामीले उनीहरूले भनिराखेको उपचार भइराखेको छ, केही पनि भएको छैन, उपचार भइराखेको छ भने मान्छे उहाँ पुगेको छैन अरे।
अझ पनि मरेको छ, भएको छैन, मरेको छैन, उपचार भइरहेको छ भन्ने जस्तो कुरा सुन्यो।
अनि यहाँनिर उनीहरूले मान्छे मऱ्यो भन्दा नि गाडीको सुरक्षा पुरा गाडीलाई घेरेको छ यहाँनिर।
त्यहाँनिर त्यस्तो हामीलाई थाहा छैन त, हाम्रो दाइ हो, हामी खुद के अरे हस्पिटल गएर आएको मान्छेलाई थाहा नभए तिनीहरू रुममा बसी बसी सबै थोक थाहा हुन्छ, घरमा बसी बसी सबै थाहा हुन्छ भनेको हुँदैन नि।
त्यही त भने नि, अहिले यहाँ मान्छे बितिसक्यो भन्छ, उपचार भइराखेको छ, मान्छे बितेको छैन भन्दैछन् यहाँनिर।
यहाँ तिनजना एकैचोटि कति गाह्रो भयो, लगभग आधी घन्टा त उहाँहरू तिनजनालाई यति गाह्रो भयो त्यहाँ होइन, काम्ने ज्वरो आएको जस्तो हुने कम्ता गाह्रो भयो।
तर मान्छेको ज्यान भन्दा नि त्यसको गाडी ठुलो रहेछ कि, गाडी ठुलो रहेछ।
ठुलो बच्चा उहाँ रोएर रोएर बिहोस हुन।